मेरो नाम लालबहादुर श्रेष्ठ, म ठोरी गाउँपालिकाको प्रमुख। यहाँको प्रश्नको लागि धन्यवाद। विशेष गरेर ठोरी गाउँपालिकालाई मधेशप्रदेशकै पहिलो पर्यटक क्षेत्र भनेर घोषणा त गरियो, तर घोषणा गरे अनुसार मधेशप्रदेशले तपाईँको त्यति चाहेर घोषणा गरेको महसुस चाहिँ हामी ठोरी गाउँपालिकाले गरेको छैन। किनकि जुन कुरा बोलेको कुराहरू पुरा नगरेपछि तपाईँको चाहिँ त्यो एउटा चाहिँ हावामा घोषणा गरे जस्तो लाग्यो। तैपनि त्यो घोषणा सँगसँगै हामी ठोरीलाई पर्यटक क्षेत्र बनाउनुपर्छ भनेर चाहिँ यहाँको जनप्रतिनिधि, यहाँको जनताहरू, यहाँको चाहिँ विभिन्न सङ्घ संस्थाहरू तपाईँको लागि परेको हो। लागि पर्ने क्रममा तपाईँको चाहिँ हामीले आफ्नो ठोरी गाउँपालिकाको बजेट र विभिन्न सङ्घ संस्था इकाइहरूको सहयोगले गर्दाखेरि तपाईँको पर्यटकहरूलाई हामीले भित्राउने कामहरूमा चाहिँ व्यापक रूपमा गरिराखेको छ, अहिलेसम्म भइ पनि राखेको छ। र त्यो सवालमा तपाईँको ठोरी गाउँपालिकाले गर्नुपर्ने कुराहरूमा पर्यटकलाई सबभन्दा ठुलो कुरा के हो भने पर्यटकलाई सुरक्षाको दृष्टिकोणले तपाईँको सुरक्षा कसरी दिने र पर्यटक व्यापक रूपमा ठोरी गाउँपालिकामा आइराखेको अवस्थामा त्यसलाई बस्ने खाने ठाउँ व्यवस्था कसरी गर्ने भन्ने सवालमा चाहिँ हामी चिन्तित हो। अनि त्यो सवालमा तपाईँको मेन कुरा के छ भने पर्यटकहरूको चाप बढी भयो र यहाँ अझै तपाईँको पर्यटकहरूलाई एक रात बसालेर हामीले तपाईँको चाहिँ उहाँहरूलाई होल्ड गर्ने चाहिँ हामीलाई अझै पनि त्यस्तो खालको चाहिँ तपाईँको व्यवस्थित होटलहरू हामीसँग छैन। केही होटलहरू छ, तपाईँको एउटा होटलमा 15-20 जना, 10 जना, 5 जनासम्म हामीले रोक्नु सकिरहेको छ, नत्र भनेदेखि पर्यटकलाई तपाईँको रोक्ने ठाउँ छैन। नम्बर 1 कुरा त्यो हो बसोबास गर्नुको लागि। नम्बर 2 कुरा के छ भने तपाईँको पर्यटकहरूलाई व्यवस्थित रूपमा घुमाउन र उहाँलाई व्यवस्थित रूपमा चाहिँ हामीले चाहिँ त्यो प्राकृतिक पहाड, झरना, तपाईँको खोला, तपाईँको खोल्साहरूमा हामीले जुन घुमाउनु पर्ने हो, जङ्गली जनावर देखाउनु पर्ने हो, त्यो खालको पनि हामीसँग चाहिँ तपाईँको पर्याप्त रूपमा अब स्रोत साधनहरू पुगिरहेको छैन। बाटोघाटो हामी तयार गर्दैछौँ, बाटोघाटोलाई व्यवस्थित गर्दैछौँ र पर्यटकहरूलाई लोभ्याउनको लागि विभिन्न किसिमको पार्कहरू निर्माण गर्ने, तपाईँको चाहिँ ड्यामहरू निर्माण गर्ने, यस्तो खालको व्यवस्थाहरू हामी गर्दैछौँ अहिले स्थितिमा।